केही जान्नुपर्ने विषयवस्तु छ। यो किताब रामायण हो। रामको कथा लेखिएको हुनाले यसलाई रामायण भनिएको हो। सत्य, त्रेता, द्वापर र कली चारवटा युगको वर्णन गरिएको छ। त्यो चारवटा युगका अरबौं वर्षहरूमध्ये त्रेता युगमा विश्वमा साम्राज्य विस्तार गर्दै शासनको राम सत्ता, राम राज्य स्थापना गर्ने आदर्श पुरुष रामको कथामा आधारित भएर रचना गरिएको रामायणलाई वाल्मीकिले संस्कृतमा सुरुमा लेखेका थिए। संस्कृतमा लेखिएको वाल्मीकि पनि अत्यन्त कडा तपस्या, मेहनत र परिश्रमबाट लेखिएको थियो। वाल्मीकि भन्ने व्यक्ति बल्मिकबाट जन्मिएका हुन्। बल्मिक भनेको माटोको थुप्रो हो। म भाइ बहिनीहरूलाई के भन्दैछु ध्यानपूर्वक सुन्नुपर्छ र केही सर मिसहरूलाई म त्यहाँ नजिकतिर गएर बसेर वातावरणलाई शान्त पारिदिनु हुन पनि अनुरोध गर्दछु। र यता पछाडिपट्टि हुने भाइहरू एउटा ग्रुप पल्ला छेउमा बसेको छ, जसको उद्देश्य नै एक आपसमा चल्ने र झगडा गर्ने हो। त्यसैले त्यसलाई पनि एकैछिन केन्द्रित गरिदिनु होला। माटाको थुप्रो रासमा वर्षौँ तपस्या गरेर राम्रा वाक्य र वचनहरू बोल्नका निम्ति प्रयास गर्दा गर्दै वर्षौँसम्म मरा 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 भन्दै भन्दै गएर अन्तिममा राम भन्ने शब्द उच्चारित भएपछि वाल्मीकिबाट जन्मिएका ऋषिले लेखेको हुनाले उनको नाम वाल्मीकि भयो र वाल्मीकिले संस्कृतमा लेखेको लाखौँ श्लोकको रामायणलाई हाम्रा आदिकवि, सबभन्दा पुराना कवि भानुभक्त आचार्यले नेपालीमा अनुवाद गरेको हुनाले यसलाई हामी रामायण भन्छौँ। रामायणमा करिब 1 लाख श्लोकहरू छन्। रामायणका ससाना पुस्तकहरू हुन् यिनीहरू। यो करिब 1000 पेजको पुस्तक रामायणको सानो पुस्तक हो। त्यो सानो पुस्तकमा विशाल कुराहरू वर्णन गरिएको छ। त्यही कुरालाई आधार मानेर तिमीहरू जतिजना विद्यार्थी भाइ बहिनीहरू आज कविता लेखेर यहाँ प्रस्तुत भयो, उनीहरूलाई यो जोस, जाँगर, उमङ्ग र हौसलाको निम्ति हाम्रो तर्फबाट मुरी मुरी बधाई तथा धन्यवाद ज्ञापन गर्दछौँ। खोइ ताली बजाएको खोइ? कति बेला ताली बजाउने, कति बेला हाँस्ने भन्ने पनि बिर्सेको तिमीहरूले है। कवि कविता होस्, कविता कवि होस्, तब पो हुन्छ। शब्द थुपारेर के हुन्छ, भाव भए पुग्छ। भावपूर्ण कविता रचना गर्न सजिलो छैन। यसले गहिरो तपस्याको अपेक्षा गर्छ। त्यसमा पनि गति, यति, लय, छन्द सबै कुरा मिलाएर कविता रचना गर्नु त झनै गाह्रो छ। म यो कविता वाचनको कार्यक्रम सुरु हुनुभन्दा केही अगाडि भानुभक्तीय रामायणका चारवटा श्लोकहरू वाचन गरेर सुनाउँछु र तिमीहरूमध्ये, भाइ बहिनीहरूमध्ये कसैलाई त्यो रामायणका श्लोकहरू मलाई पनि वाचन गर्न आउँछ, म पनि प्रयास गर्छु भन्ने लाग्छ भने तिमीहरूले हामीसँग उपलब्ध पुस्तकमा आएर पढेर रामायणका श्लोकहरू वाचन गर्न सक्छौ। र हामीमध्ये कतिपय शिक्षक साथीहरूलाई पनि रामायण वाचनको, नमुना वाचनको अनुभव छ, ज्ञान छ र यहाँले प्रस्तुत गर्न चाहनुहुन्छ भने पनि कृपया तयार भइदिनु हुन अनुरोध गर्दछु। आजको यो गतिविधिका निम्ति निर्णायकको रूपमा, निष्पक्ष निर्णायकको रूपमा रजा हाँस्दै कलम र कापी बोकेर मिसहरू यहाँ बसिसक्नु भएको छ। म उहाँहरूलाई आफ्नो जिम्मेवारीको निम्ति जिम्मेवार भइदिनु हुन अनुरोध गर्दछु र आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। त्योभन्दा अगाडि एक चार श्लोक रामायणको सुरुका ध्यानपूर्वक सुनौँ र आफ्नो कविता पनि वाचन गरौँ। आजभन्दा करिब 300-400 वर्ष अगाडि तनहुँ जिल्लाको चुँदी रम्गा बेसीमा एकजना वृद्ध पुरुष भौतारिएर लखरिएर यत्तिकै जीवनका उत्तरार्धमा थकित गलित शरीर लिएर घुम्दा घुम्दै एउटा पाटीमा बास बस्न पुग्छन् र त्यहाँ पाटीमा एउटा घाँस काटेर बेच्ने घाँसी घाँस बेचेर केही पैसा आर्जन गर्ने र त्यो पैसाबाट गुजारा चलाउने र बचेको पैसाबाट धारा पानी कुवा बनाउने र पछिका मान्छेले यो धारा पानी र कुवाबाट केही पानी ग्रहण गर्छन्, पाटीमा बास बस्छन् र पुण्यार्जन गर्न सकिन्छ भन्ने पवित्र उद्देश्य बोकेर म घाँस काटेर बेच्दैछु भनेको सुनेपछि भानुभक्त आचार्यमा रामायणको उच्च एउटा रचना गर्ने दक्षता प्रकट भएर उनले धारावाहिक रूपमा रामायणलाई अनुवाद गरेका थिए भन्ने कथा छ। त्यस्तो बेलामा उनले घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। अर्थात् गरिब घाँसीले भविष्यका निम्ति केही गर्ने उद्देश्य राख्छ, तर म धनी भानुभक्त केही गर्न सकिरहेको छुइनँ भनेर उनले चाहिँ रामायण रचना गर्न सुरु गरेको कथा छ। त्यसमा उनले सुरुमा रामायणका सात काण्डहरूमध्ये बालकाण्डबाट सुरु हुन्छ रामायण र यसमा एक दिन नारदजी सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि, क्या सोध्छौ सोध तिमी भन्छु म भनी, मर्जी भएथ्यो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुनु शुभाशुभ सबै सुनिरहन्छु कछु, बाँकी छैन कदापि सुन्न अहिले इच्छा म यो गर्दछु। मलाई रामायणका करिब 2000 श्लोक अहिले पनि कण्ठ छन्। मैले 9-10 कक्षामा पढ्दैखेरि रामायण पुरै 7 काण्ड पढिसकेको थिएँ र अहिलेका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले रामायण सुनाउनु पर्दा यहाँ रामायण भइराखेको छ। शान्त बनाएर राख्न कति गाह्रो भइराखेको छ। धन्न वातावरणले साथ दियो, केही शीतलता प्रदान गरेको छ। रामायणको अन्तिम श्लोक, शालिग्राम भन्ने एउटा ढुङ्गा छ। कालीगण्डकीमा वर्षौँ कुँदिएपछि, कालीगण्डकीमा पानीको फोहरा र ढुङ्गासँग वर्षौँ कुँदिएर टुक्रा टुक्रा भएपछि बनेको एउटा सानो ढुङ्गा शालिग्राम हुन्छ, जसलाई हामी देउता मानेर पूजा गर्छौँ। शालिग्राम शिला पूजा गरिलिँदा फल मिल्छ यस्तो भनी, विस्तार गर्न कठिन छ त्यो सब कुरा ब्रह्माजीलाई पनि। सृष्टिको संरचना, सृष्टिको सुरुवात गर्ने मान्छे ब्रह्मा हुन्। ब्रह्मा भनेको अ उ म हो। अ उ म भनेको ब्रह्मा विष्णु महेश्वर हो। ब्रह्मा विष्णु महेश्वर भनेको GOD गड हो, जी भनेको जेनेरेटर हो, ओ भनेको अपरेटर हो, डी भनेको डिस्ट्रोयर हो। हामी अङ्ग्रेजीमा गडलाई GOD भन्छौँ। यो सृष्टि स्थिति र प्रलय हो। त्यो सृष्टि स्थिति र प्रलयलाई एकै शब्दमा हामी औम भन्छौँ। औमको सुरुवात ब्रह्माले गरेका हुन्। त्यसैले संसारको नीति, नियम, थिति, विधि, व्यवहार, अनुशासन, ज्ञान, बुद्धि, विवेक, मान्छेका चेतना, सिर्जना, सारा चिजहरू एउटा ब्रह्माजीले त भन्न सक्दैन भने मैले रामायणमा कसरी भन्न सक्छु र? त्यसैले मैले सानो कुरा छोडिदिएँ भनेर रामायण रचना गरेर भानुभक्त आचार्यले हामीलाई छोडिदिएको कृति आज हामी स्मरण गर्दैछौँ। त्यसैले यो स्मरणमा ठुला विद्यार्थी भाइ बहिनीहरूको स्मरण त्यति बलियो र ताजा भएको पाइएन। खालि समयलाई बर्बाद गरिदिने, टारिदिने, कक्षा कोठामा हल्ला गरिदिने, भनेको कुरा नसुनिदिने। अहिलेसम्म एउटा सम्झना भट्टराईले सर एउटा कविता कसरी लेख्ने भनेर सोधेको बाहेक सयौँ विद्यार्थीमा कसैले मलाई सोधेको छैन। सोधेको भए म सिकाइदिन्थेँ, भनिदिन्थेँ, म कविता लेखिदिन्थेँ, आएर पढिदेऊ, तिमीले वाचन गरिदेऊ, कार्यक्रममा भाग लिऊ, एउटा पुस्तक, एउटा कापी, एउटा डट पेन बोकेर घर जाऊ, तिम्रो बुबा आमा खुसी हुनुहुन्छ, एउटा प्रमाणपत्र बोक, प्रथम, द्वितीय, तृतीय भएर देखाऊ, राख, रेकर्ड गर। 50 वर्ष तिमी वृद्ध हुँदा, तिमी भोलि पर्सि चाहिँ हजुरबा हजुरआमा हुँदा तिम्रा नाति नातिनाले हाम्री हजुरबा हजुरआमाले यसरी कविता पढेर फर्स्ट भएको, सेकेन्ड भएको, थर्ड भएको भनेर इतिहास हेर्छन्। तिमीलाई अहिले खेल्न, कुद्न, डुल्न, चुइगम खान, चटपटे खान, माया प्रेम गर्न, I love you भन्न, तिमी बिना म मरिहाल्छु भन्न बहुत सजिलो छ। तर भविष्य यसमा मात्रै छैन। भाग लिनुमा, जोड गर्नुमा, जित्नुमा, विजय प्राप्त गर्नुमा र उल्लासमा छ। त्यसैले भाइ बहिनीहरूलाई यो भानु जयन्तीको अवसरमा जिम्मेवार बन्न, प्रतियोगितामा भाग लिन, सहभागी बन्न र साथी सिकाइका माध्यमबाट विद्यालय जीवनबाट सिक्नुपर्ने सारा कुराहरू सिकेर अगाडि बढ्न यो रामायणले र रामायणसँगै अत्यन्त आदर्श व्यक्ति हाम्रा आदिकवि भानुभक्त आचार्यको स्वर्गीय आत्माले पनि प्रेरणा प्रदान गरोस् र उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै जति विद्यार्थी भाइ बहिनीहरूले थोरै कविता लेखेका छौ, तिमीहरू रामायण लेख्न सक्ने हिम्मत साथ यहाँ उत्रिएका छौ। यो राम्रो हुनु पर्दैन, स्पष्ट हुनु पर्दैन। म गर्छु, म हिँड्छु भन्न चाहनेले मात्रै हिँडेर ठाउँमा पुगिन्छ। म गर्छु, म हिँड्छु, म डुल्छु भन्न नचाहनेले बसेको ठाउँ छोड्न पाइन्न। आफू बसेको ठाउँ छोड्न साथ अर्को बस्ने ठाउँको व्यवस्था हुनुपर्छ, होइन भने बसेको ठाउँ छोड्नुहुन्न। तर हामी सब अर्को बस्ने ठाउँ व्यवस्था नगरी बसेको ठाउँ छोडिराखेका छौँ। भाइ बहिनीहरू, यसलाई सिरियसली लिनुपर्छ र अबका गतिविधि र कार्यक्रममा धेरैभन्दा धेरै विद्यार्थी भाग लिनुपर्छ। हाउसमै प्रतिस्पर्धा हुनुपर्छ, त्यहाँबाट छानिएर यहाँ आउनुपर्छ। यहाँबाट छानिएको विद्यार्थी नगर स्तरीय, जिल्ला स्तरीय प्रतियोगितामा जानुपर्छ, विजय प्राप्त गर्नुपर्छ र आफ्नो भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो शुभेच्छा राख्दै, अलिक बढी नै बोल्या भए पनि माफी चाहँदै फेरि रामायणलाई अगाडि बढाउन म भाइ बहिनीहरूको यहाँ नाम लिन चाहन्छु। रामायणका किताबहरू लाइब्रेरीमा 40-50वटा रहेछन्। तिनवटा मैले भन्ने बित्तिकै पूजा मिसले दिनुभयो। यी पुस्तकहरूको पनि सदुपयोग गरौँ भन्दै अब हामी आजको कविता वाचन कार्यक्रम सुरु गर्दैछौँ। कविता वाचनका क्रममा
निमाईबाट।
सबभन्दा पहिला यहाँ म नाम बोलाउँछु। ग्रिन हाउसबाट रोशनी श्रेष्ठ, कक्षा 7। ग्रिन हाउस, रोशनी श्रेष्ठ, कक्षा 7। बहिनीलाई फेरि एकचोटि जोरदार ताली बजाइदिउँ। आफू कविता नपढे पनि अरूका कविता पढौँ।